दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्थाबारे पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। काङ्ग्रेसभित्रको किचलो आज देखिएको छ। विशेष महाधिवेशनमा काङ्ग्रेसका 80% मानिसहरू जम्मा भएदा, नेताहरू जम्मा हुँदा काङ्ग्रेस संस्थापक आत्तिएको छ। विशेष महाधिवेशनले काङ्ग्रेसको नेतृत्व फेर्यो भने त्यसलाई निर्वाचन आयोगले मान्यता दिन्छ। 5 जिल्ला चालेर रुकुममा जान लागेका प्रचण्ड कति सुरक्षित छन् त? काङ्ग्रेसमा हुन सक्ने विवादले निर्वाचन आयोगमा पूर्व तयारी सुरु, अध्ययन हुँदैछन् यी दस्तावेजहरू। रासपाको समानुपातिक तर्फबाट नाम फिर्ता लिने विपिन सहित 16 जना पुगे। रासपाको समानुपातिक बन्द सूची इमेलमा मेल नगरेसम्म अवैध नहुने। सुदन किराँती र हर्क साम्पाङ बीच भेटवार्ता। चन्द्र भण्डारी र सुनिल शर्मा पनि विशेष महाधिवेशनमा सहभागी। गगन विश्वको निर्णायक दायित्व विधिको सान्दर्भिकता स्थापित गर्न महाधिवेशन प्रतिनिधि काठमाडौँ आइसके। भृकुटी मण्डपमा काङ्ग्रेसको विशेष महाधिवेशन चलिरहेको अवस्था छ। के कस्तो छ भन्ने विषयमा हामीले सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ विशेष खबरबाट। काङ्ग्रेस विशेष महाधिवेशन उत्साह र भिडले भरियो भृकुटी मण्डप। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा परिसरमा उत्साह र भिडले भरिएको छ। महाधिवेशनमा सहभागी हुन देशभरिबाट आएका महाधिवेशन र महाधिवेशन प्रतिनिधिहरू यति बेला नेता, कार्यकर्ता, शुभचिन्तकहरूले बाक्लो उपस्थितिको साथ भरिभराउ भएको छ। विशेष महाधिवेशनको औपचारिक उद्घाटनका लागि तयार पारिएको मञ्च खचाखच भरिएको छ। उद्घाटन समारोहपछि सोही स्थानमा बन्द सत्रको आयोजना गरिने आयोजना रहेको बताइएको छ। त्यसैबीच प्रतिनिधिहरूको नाम दर्ता प्रक्रिया पनि भृकुटी मण्डपमै जारी रहेको छ। महाधिवेशनको पूर्व सन्ध्यामा काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट जुलुस र र्याली सहित आएको छ। ललितपुरको कुपन्डोल तथा काठमाडौँका सुन्धारा, रत्नपार्क, पञ्चकन्या क्याम्पस, शङ्करदेव क्याम्पस र कमल पोखरीबाट निस्केको जुलुसहरू भृकुटी मण्डपतर्फ अघि बढिरहेको हो। र यस्तै पञ्चकन्या क्याम्पस, शङ्करदेव क्याम्पस र कमलादीबाट पनि आएको छ। जुलुसहरू चारैतिरबाट जम्मा भएर यति बेला भृकुटी मण्डपमा खचाखच भएको छ। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको आह्वानमा आयोजित यो विशेष महाधिवेशन पार्टी विधानको धारा 17 र 920 अनुसार 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर आधारित छ। यद्यपि पार्टीको संस्थापन पक्षले यसलाई औपचारिक मान्यता नदिएको अवस्था छ। आयोजकहरूका अनुसार विशेष महाधिवेशनमा करिब 60% प्रतिनिधिको सहभागी हुने अनुमान गरिएको छ। भृकुटी मण्डप परिसरमा खाना, आवास तथा अन्य व्यवस्थाको पनि तयारी समेत गरिएको जानकारी आएको छ। चन्द्र भण्डारी र सुनिल शर्मा पनि विशेष महाधिवेशनमा सहभागिता भएका हुन्। डाक्टर चन्द्र भण्डारी र डाक्टर सुनिल कुमार शर्मा पनि नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनमा सहभागी हुने भएका छन्। भृकुटी मण्डपमा जारी विशेष महाधिवेशनको उद्घाटन समारोहमा सहभागी हुन भण्डारी र शर्मा पनि पुगेका हुन्। उनीहरू जाँदा झन उत्साहित भएको छ। दुवैलाई आधिकारिक रूपमा अतिथिका रूपमा मञ्चमा आसन ग्रहण पनि गरिसकिएको छ। सबैले भाषण दिइरहेका छन्। यी र यस्तै समाचारले आज निकै महत्त्वपूर्ण समाचार पाएको छ, किनभने अब कुनै पनि हालतमा हुन्छ भनेपछि हुन्छ हुन्छ। गगन थापाको त्यो वचनले यति बेला काङ्ग्रेसमा खैला बैला चलेको छ। काङ्ग्रेस संस्थापक र इतर पक्षको भिडन्त जस्तै देखिएको छ। अहिले विशेष महाधिवेशन चलिरहेको छ। अहिलेको यो विशेष महाधिवेशन चल्दा यति बेला देउवा भने देख्न चाहिरहेका छैनन्। देउवा के गरौँ, कसो गरौँ, कता जाउँ भनेर अत्तालिरहेका छन्। देउवाको अत्तालिँदा अत्तालिँदै पनि अब विशेष महाधिवेशन हुँदैछ। विशेष महाधिवेशन यदि 54%ले नै भोटिङ गरेर यदि कसैलाई पनि सभापति बनायो भने त्यसको मान्यता हुनेछ। त्यसको मान्यता सर्वोच्चले पनि दिनेछ र त्यसको मान्यता सबै आचार संहितामा लागू भएर मान्यता हुनेछ भन्ने कुराहरूमा पनि गरिएको छ। नेपाली काङ्ग्रेस विशेष महाधिवेशन नेतृत्व चयन।
गरेमा वैधानिक कति सहज छ भन्ने विषयले यति बेला चर्चा बटुलिरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री दय गगन कुमार थापा र विश्वप्रकाश शर्माद्वारा पुस 27 र 28 गतेका लागि आह्वान गरिएको विशेष महाधिवेशनले नयाँ नेतृत्व छान्छ या संकल्प प्रस्ताव मात्रै पारित गर्छ भन्ने प्रश्न छैन। यद्यपि यो विशेष महाधिवेशनले भने नीतिसँगै नयाँ नेतृत्व चयनको विषयमा आवाज उठाइरहेको छ। नेपाली काङ्ग्रेसको संस्थापक पक्षले पनि विशेष महाधिवेशनलाई असंवैधानिक भनिरहेको छ। अर्को पक्षले भने विधान पालनकै लागि विशेष महाधिवेशन बोलाएको तर्क गरिरहेको छ। त्यसैले विशेष महाधिवेशनले जस्तोसुकै निर्णय गरे पनि यसले पार्टीभित्र विवाद समाधान हुनुको साटो झन बढ्न सक्ने सङ्कट देखिन थालेको छ। संसदको चुनावको मुखमा आधिकारिक विवाद चुनिँदा पार्टीलाई क्षति पुग्न सक्ने चिन्ता नेता कार्यकर्ताहरूमा छ। प्रतिनिधि सभाको चुनावको मुखमा काङ्ग्रेसको विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरेमा स्वाभाविक रूपमा वैधानिकताको विषयमा प्रश्न उठ्ने देखिन्छ। विशेष महाधिवेशनबाट भएको नेतृत्व चयनको विषयलाई दुई फरक धार आइरहेका छन्। काङ्ग्रेस महामन्त्री दय विधानको धारा 17(2) मा टेकेर विशेष महाधिवेशन बोलाएका हुन्। विशेष महाधिवेशनका लागि 40% प्रतिनिधि भए पुग्छ, तर 51 प्रतिनिधिहरूको उपस्थित भइसकेको छ। यति बेला अब जसरी पनि काम गर्ने हुटहुटीका साथ नेतृत्व परिवर्तन हुन्छ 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 नै भनेका गगन थापाले नेतृत्व परिवर्तन गर्न लागेका छन्। सम्भवतः आज निकै मानिसहरूको भिड भडाका पनि देखिएको छ र जसरी पनि अब काम हुन्छ, नेपाली काङ्ग्रेसले सबैले भन्दा ठूलो पार्टी बनेर सिट ल्याएर यो देशको विकास गर्न सक्ने बताइएको छ। समानुपातिकबाट नाम फिर्ता लिँदै राजसभा सहमहामन्त्री आचार्य अब प्रत्यक्षतर्फ यात्रा गर्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सहमहामन्त्री विपिन आचार्यले समानुपातिक निर्वाचन प्रणालीको बन्द सूचीबाट आफ्नो नाम फिर्ता लिएका छन्। समानुपातिकको 1 नम्बर सूचीमा रहेका उनको अब प्रत्यक्षतर्फको निर्वाचनमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका हुन्। पार्टीभित्र र देशको राजनीतिमा सुधार ल्याउन अब फ्रन्ट फुटमा आएर खेल्ने भन्दै आचार्यले आइतबार सामाजिक सञ्जाल मार्फत आफ्नो उम्मेदवारी फिर्ता लिने सार्वजनिक घोषणा गरेका हुन्। पार्टीभित्र आन्तरिक व्यथिति होस् वा समग्र राजनीतिक देशको व्यथिति सफा गर्ने लडाईँ लड्नका लागि पर्दा पछाडि जति काम गरे पनि एक दिन पर्दा च्यातेर अगाडि आउनै पर्छ। आचार्यले भनेका छन्, देशले विकास गर्ने फेस बन्न जरुरी छ र व्यापक रूपमा लडाईँ लड्न धेरै छ, त्यसैले आफू अब प्रत्यक्षबाट आउने बताएका छन्। उनले समानुपातिक तर्फको बन्द सूचीको 1 नम्बरमा रहेको आफ्नो नाम छोडेर प्रत्यक्षतर्फको यात्रा अघि बढाउन लागेको प्रश्न पारेका छन्। उनले आफ्नो नयाँ यात्राका लागि शुभेच्छकहरूसँगबाट साथ सहयोग र अपेक्षा समेत गरेका छन्। पृथ्वीनारायणको शालिगमा प्रधानमन्त्रीले गरिन् पुष्पगुच्छाहरू अर्पण। प्रधानमन्त्री सुशीला कार्कीले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा पुष्पगुच्छा अर्पण गरेकी हुन्। सिंहदरबारबारी पश्चिमद्वार अगाडिको चोकमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री कार्की सरिक भई शाहप्रति सम्मान व्यक्त गर्दै शालिगमा पुष्पगुच्छा अर्पण गरेकी हुन्। सोही कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले शाहको शालिगमा पुष्पगुच्छाहरू अर्पण गरेका हुन्। त्यस अवसरमा नेपाली सेनाको एक टुकडीले पनि सलामी पनि अर्पण गरेको थियो। समारोहमा उपराष्ट्रपति राम सहायक यादव र प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र उपाध्यक्ष विमल घिमिरे, नेपाल सरकारका मन्त्रीगण लगायतको पनि उपस्थित थियो। हरेक वर्ष पृथ्वी नारायण शाहको जन्मदिन पुस 27 गते राष्ट्रिय एकता दिवसका रूपमा मनाइने गरिएको छ। सुदन किराँती र हर्क साम्पाङ बीच भेटवार्ता भएको छ। पूर्व मन्त्री तथा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता सुदन किराँती र धरान उपमहानगरपालिकाका प्रमुख तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ बीच धरानमा भेटवार्ता भएको छ। दुई नेता बीच आज धरानमा भेटवार्ता भएको हो।
भेटका क्रममा देशको वर्तमान सङ्कट, विकासमा चुनौती र समाधानको उपायहरू बारे छलफल भएको किराँतीले बताएका छन्। देश अहिले कठिन परिस्थितिमा गुज्रिरहेको ठहर गर्दै दुवै नेताले यसको समाधानका लागि सहकार्य गर्दै अघि बढ्ने विषयमा पनि विचार विमर्श गरेका थिए। वार्तामा र वार्ताका क्रममा मुख्य गरी दुईवटा विषयमा केन्द्रित रहेर छलफल भएको बताइएको थियो। पहिलो, देशलाई वर्तमान सङ्कटबाट निकास दिँदै विकासको गतिमा कसरी अगाडि बढ्ने भन्ने र दोस्रो, आगामी निर्वाचनमा कसरी चुनाव सहकार्य गरेर जान सकिन्छ भन्ने विषयमा दुई नेताबीच प्रारम्भिक कुराकानी भएको बताइएको छ। भेटपछि नेता सुदन किराँतीले देशको हित र विकासका लागि समान आधार, समान धारणा राख्ने शक्तिहरू बीच सहकार्य आवश्यकता रहेको बताएका छन्। दुवै नेताबीच आगामी दिनमा पनि यस्ता छलफललाई निरन्तरता दिने समझदारी भएको बताइएको छ। मुख्य र निर्वाचन अधिकृतहरूका लागि प्रशिक्षण दिँदै आयोग। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि खटिएका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतका लागि प्रशिक्षणका लागि यही पुस 28 र 29 गते विभिन्न स्थानमा अभिमुखीकरणी तालिम सञ्चालन गरेको छ। 7 प्रदेश अन्तर्गतको निर्वाचन अधिकृतका लागि कुल जनसङ्ख्या कति चाहिन्छ, कसरी गर्ने भन्ने विषयमा पनि काम गरिरहेको छ। पत्रकार सुधीर शर्माको युट्युब भिडियो रवि बालेन मिल्दा के हुन्छ, कहाँ अनुसार के विदेशी दूतावासले गरेको मत सम्प्रेषणमा बालेन शाह यतिखेर नेपालभरिकै सबैभन्दा रुचाइएका पात्र हुन्। उनले लोकप्रियता पनि व्यापक छ कि मानिसहरू काठमाडौँलाई बालेन सिटी भनिरहेका छन्। उनलाई उनको फोटोमा घरका भित्तादेखि सार्वजनिक सवारी साधनसम्म जताततै भेटिन्छ। सामाजिक सञ्जाल फेसबुकमा मात्रै उनलाई 32 लाखभन्दा बढीले फलो गरेका छन्। यति लोकप्रिय बालेन कयौं मानिसहरूले भने झैँ के पपुलारिटीको संज्ञा मात्र हुन् त? ल्यास्टिक भाषामा पपुलरको अर्थ the people अर्थात् लोक भन्ने हुन्छ भने सन् 1891मा अमेरिकी केन्सास राज्यमा किसानहरूको सुरु गरेको आन्दोलनलाई पपुलिस्ट भनिएको थियो। त्यसैको जगतमा जन्मिएको यो दल हो र यो दल अमेरिकी पिपुल्स पार्टीको नामै जनता जोडिएकाले उक्त दललाई पपुलिस्ट पार्टी वा।